मेष राशि हुनेका लागि यो वर्षभरि नै बृहस्पति र केतुको प्रभावले मनमा खुसियाली छाउनेछ। अधुरा कार्यले पूर्णता पाउनेछन्। नजिकैका व्यक्तिको साथ र सहयोगले विजय प्राप्त हुनेछ। घर परिवारमा शुभ र माङ्गलिक कार्यको आयोजना हुनेछ। राहुको सकारात्मकताले नयाँ कार्यको थालनी हुनेछ। शनिको आद्य साढे सातीको प्रतिकूलताले भने चिन्ता, झमेला, नोक्सानी र कार्य सम्पादनमा उल्झन आउन सक्दछ। बेला बेलामा मनमा दुविधा उत्पन्न हुनेछ। पढाइ लेखाइमा पनि बाधा र उल्झन आउनेछ। वृष राशि हुनेका लागि यो वर्ष बृहस्पति, शनि र राहुको अनुकूलताले शुभ फल दिनेछ। नयाँ कार्यको योजना बन्नेछ। नयाँ ठाउँमा भ्रमणको योग छ। प्रेम सम्बन्धमा सफलता मिल्नेछ। वर्षको सुरुवातमा शिक्षा क्षेत्र राम्रो रहला। न्यायिक कार्यमा सफलता मिल्नेछ। भौतिक सम्पत्तिमा बढोत्तरी हुनेछ। अनुहारमा क्रान्ति र मनमा शान्ति छाउनेछ। वर्षको अन्त्यतिर भने कामहरू अधुरै रहन सक्दछन्। पद र प्रतिष्ठा प्राप्तिका लागि रोगीलाई सेवा गर्नाले राम्रो हुनेछ। मिथुन राशि हुनेका लागि यस वर्ष यो जातकका लागि यो वर्ष सामान्य रहनेछ। शनि, राहु र बृहस्पतिको नकारात्मकताले पुरै वर्ष सङ्घर्षमय रहनेछ। सन्तान टाढिनाले मन दुखी रहन सक्दछ। प्रशासनिक भय रहनेछ। माल सामान हराउन सक्दछ। विश्वासिलो व्यक्तिसँगको सम्बन्धमा नचाहँदा नचाहँदै चिसोपना आउन सक्दछ। भदौबाट भने धार्मिक यात्रा र मङ्गल कार्यको योग रहनेछ। वैदेशिक क्षेत्रका शिक्षार्थीहरूलाई पनि राम्रो सफलता मिल्नेछ। शिक्षक तथा सुरक्षा निकायका कर्मचारीको सरुवा तथा बढुवा हुन सक्दछ। स्वास्थ्य सामान्य नै रहनेछ। कर्कट हुनेका लागि यो वर्ष दुःख कष्ट आइलाग्नेछ। मानसिक चिन्ता बढ्नेछ। इज्जत र प्रतिष्ठामा ह्रास आउन सक्दछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा विश्वासको कमी देखिन सक्दछ। मतभेद बढ्नेछन्। शत्रु बढ्लान्। अनावश्यक झमेलामा पर्न सकिनेछ। तर राम्रो कर्म गरे वर्षको मध्यदेखि अवश्य शुभ फल मिल्नेछ। साउन 15 पछि लामो समयदेखि प्रतीक्षा गरेको काम पुरा हुनेछ। वैदेशिक रोजगारीमा रहेकाहरूलाई सफलता मिल्नेछ। बर पिपल वा अन्य वनस्पतिको रोपन गर्नाले पनि ग्रह बाधाको कम हुने र भाग्यमा वृद्धि हुनेछ। सिंह राशि हुनेका लागि यो वर्ष फलदायी रहनेछ। बृहस्पतिको प्रभावले वर्षभरि नै राम्रो फल दिनेछ। भाग्यमा वृद्धि हुनेछ। नयाँ जागिरको अवसर मिल्नेछ। वैदेशिक रोजगारीको सम्भावना पनि रहेको छ। जन्म कुण्डलीमा शनि कमजोर हुनेहरूलाई भने शनि अडाएको प्रभावले दबाव र तनाव बढेको महसुस हुनेछ। आरोप प्रत्यारोप, धनहानि, कार्यमा ढिलासुस्ती, आर्थिक नोक्सानी जस्ता फल भोग्नु पर्ला। प्रेममा सफल प्राप्त गर्न धैर्य र सत्यताको आवश्यक पर्नेछ। तुला राशि हुनेका लागि लामो समयदेखि रोकिएका कामको पुनः योजना बन्नेछ। सुख सुविधामा बढोत्तरी हुनेछ भने राहु र केतुको प्रभावले अकस्मात हानि नोक्सानी पनि हुन सक्दछ। प्रेम सम्बन्ध प्रणय प्रसङ्ग झाँगिएर जानेछ। वैदेशिक कार्य अघि बढ्नेछ। अनुसन्धान र अध्यात्मक क्षेत्रका विद्यार्थीले उच्च सफलता पाउनेछन्। वैदेशिक क्षेत्रबाट पूर्ण सफलता मिल्नेछ। सामाजिक र राजनैतिक क्षेत्रमा आबद्धहरूलाई पनि अधिक सफलता मिल्नेछ। यो वर्ष स्वास्थ्यमा भने समस्या बढ्न सक्दछ। कन्या राशि हुनेका लागि यो वर्ष राम्रै फल मिल्नेछ। बृहस्पति र राहुको कारण कन्या राशिका जातकहरूलाई यस कीर्ति लाभ, विजय र वाकसिद्धि हुनेछ। आफन्तको सहयोग मिल्नेछ। रमणीय र सुखद यात्राको योग छ। विद्या र बुद्धिको विकास हुनेछ। चमत्कारी ढङ्गले सफलता दिलाउनेछ। सेयर बजारको लगानी पनि निकै राम्रो रहन सक्दछ। शनि र केतुको कारणले गरेको कार्यमा उल्झन, ढिला सुस्ती, काम बिग्रिने र चोटपटकको भय पनि छ। तर जन्मकुण्डलीमा ग्रह राम्रो अवस्थामा भए यसको असरलाई काटेर शुभ फल मिल्नेछ। वृश्चिक राशि हुनेका लागि मिश्रित फलदायी वर्ष रहनेछ। धेरैजसो ग्रह प्रतिकूल रहनाले गरेको कार्यमा ढिलाइ हुनेछ। मनमा चञ्चलता बढ्नाले पढाइमा ध्यान दिन नसकेला। गरेको कार्यमा उल्झन रहनेछ, तर भौतिक सुख भने मिल्नेछ। दाम्पत्य जीवन तथा प्रेमिकाको सम्बन्धमा उतार चढाव आउन सक्दछ। घर परिवारको स्वास्थ्यमा धन खर्च हुनेछ। सामूहिक व्यवसायमा पनि खासै राम्रो हुने छैन। वैदेशिक रोजगारमा लागेकालाई भने राम्रै हुनेछ यस साल वृश्चिक राशि हुनेको लागि। धनु राशि हुनेका लागि 2082 साल वर्ष सामान्य रहनेछ। बृहस्पतिको सकारात्मक प्रभावले राम्रो फल दिनेछ। अध्ययन र अध्यापनमा रुचि बढ्नेछ। सफलता पनि मिल्नेछ। अडैया शनिको कारणले भने झुटा आरोप, वाद विवाद, डर र चिन्ता बढ्न सक्दछ। स्वास्थ्य पनि प्रतिकूल रहन सक्नेछ र अन्य ग्रहहरूले भने आफ्नो कर्म अनुसार फल दिनेछन् र प्रेम र मित्रताको बन्धनमा दूरी बढ्न सक्दछ। वाद विवादमा नपरेकै जाति हुन्छ, अन्यथा दुःख पाइने र अपजस खेप्नु पर्ने हुनेछ धनु राशि हुनेका लागि। मकर राशि हुनेका लागि 2082 साल यो वर्ष सुखदायी नै रहनेछ। शनिको अनुकूलताले वर्षभरि नै राम्रो फल मिल्नेछ। अधुरा कार्य सम्पन्न हुँदै जानेछन्। बृहस्पति र राहुको प्रभावले कार्यबाधा र बोलेको विपरीत अर्थ लाग्ने सम्भावना पनि छ। अत वाणीमा लगान लगाएकै जाति हुन्छ। नयाँ ठाउँमा लगानीको अवसर छ। नयाँ कार्य, पद र प्रतिष्ठा समेत पाइनेछ। सेयर बजारको कारोबार भने सुझाव बुझाव भर पर्दछ। यो वर्ष रक्तचाप र नसाको समस्या बढ्न सक्दछ। अत स्वास्थ्यप्रति सजग रहनु नै बेस हुनेछ। कुम्भ राशि हुनेका लागि यस वर्ष मध्य नै रहनेछ। बृहस्पतिले शुभ फल दिनेछ। नयाँ ठाउँमा प्रवेश हुन सक्दछ। पराक्रम बन्नुका साथै कीर्ति वृद्धिको योग देखिनेछ। तर शनि र राहुले सकारात्मक फल नदिन सक्दछ। शनिको अन्त्य साढे सातीले गर्दा मनमा डर, काममा ढिलाइ र आर्थिक उतार चढाव हुन सक्दछ। नजिकका व्यक्तिसँग वाद विवाद र दूरी बढ्न सक्दछ। राजनैतिक क्षेत्रमा विविध समस्या र सङ्घर्ष खेप्नु पर्ला। घर, जग्गा र सेयर बजारबाट सामान्य सफलता मिल्नेछ कुम्भ राशि हुनेका लागि 2082 साल। अन्त्यमा मीन राशि। मीन राशि हुनेका लागि 2082 सालमा भौतिक सुखमा बढोत्तरी हुने वर्ष परेको छ। बृहस्पतिले कीर्ति बढाउने र सुख अनुभूति दिलाउने छ। राजकीय पद प्रतिष्ठा प्राप्तिको योग पनि छ। सरकारी जागिरेलाई पनि सरुवा र बढुवाको योग छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। प्रेम सम्बन्ध विवाहमा परिणत समेत हुन सक्दछ। शनिको मध्य साढे सातीले भने चिन्ता, हानि, बाधा, ढिला सुस्ती गराउनेछ। वैदेशिक व्यवसायमा उल्झन र नोक्सानी हुन सक्दछ। सेयर बजार भने सुझबुझ र अनुभवमा भर पर्नेछ।